नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज कार्तिक 15 गते मंगलबार। विशेष गरी देश तथा विदेशमा घटेका घटना। सेकुवामा मध्यपहाडी लोकमार्ग भासियो। नारायणी नदीमा डुङ्गा पल्टिँदा 3 जनाको मृत्यु। संवेदनशील क्षेत्रमा सुरक्षाको जिम्मा सेनालाई दियो। सँगै आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू। सन्दीप विरुद्धको मुद्दामा आजदेखि थुनछेक र बहस हुँदै। सन्दीप विरुद्धको मुद्दामा प्रहरीले 5वटा प्रमाण जुटाएको छ, यसबारेमा जानकारी दिनेछौँ। पुनरावेदनको तयारीमा पल्सा फैसलाको प्रमाणित पुनःपाठ नपाएको सरकारी वकिलको भनाई लगायतका समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ। आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। सेखुवामा मध्यपहाडी लोकमार्ग भासियो। नारायणी नदीमा डुङ्गा पल्टिँदा 3 जनाको ज्यान गयो। पोखरा महानगरले आजदेखि प्रयोजन विपरीतका अन्डरग्राउन्ड संरचना हटाउँदै। भोट माग्न आउनेलाई सडक अवरुद्ध गरेर खबरदारी। संवेदनशील क्षेत्रमा सुरक्षाको जिम्मा सेनालाई दियो। सुरक्षाकर्मीको पोसाकसँग मिल्दो पोसाक प्रयोग नगर्न सुर्खेत प्रशासनको उर्ती। पर्सिदेखि मक्सिर 1 गतेसम्म चुनावी प्रचार प्रसारका कार्यक्रम गर्न सकिने। उम्मेद्वारलाई फसाउने नियतले उजुरीहरू आएको आयुक्त भण्डारीको भनाई। ओलीले 18 गतेदेखि चुनावी सभालाई सम्बोधन गर्दै। एमालेकालीन काम देखाएर भोट माग्दै एकीकृत समाजवादी। राप्रपाको घोषणापत्र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रदेशको खारेजी। माओवादीको घोषणापत्र प्रचण्डको नेतृत्वमा आगामी सरकार। कास्कीमा वडा अध्यक्षका उम्मेद्वार सहित एक दर्जन माओवादी कार्यकर्ता एमालेमा प्रवेश। सन्दीप विरुद्धको मुद्दामा प्रहरीले जुटायो 5वटा प्रमाण। पुनरावेदनको तयारीमा पल्सा फैसलाको प्रमाणित पुनःपाठ नपाएको वकिलको भनाई। र आजको मौसम पूर्वानुमान। अब सुन्नुहोस् पुरा समाचार। खोटाङको साकेला गाउँपालिका बाँझेच्यान डाँडा स्थित पुष्पलाल मध्य पहाडी लोकमार्ग भासिएको छ। दिक्तेल चखेवा भन्ज्याङ सडक खण्ड अन्तर्गत बाँझेच्यान डाँडाको सेखुवामा मध्य पहाडी लोकमार्गको करिब 60 देखि 80 मिटर खण्ड भासिएको हो। कालोपत्रे सडक भासिएपछि रोडा थुपारेर सवारी साधन आवत जावतको प्रबन्ध मिलाइएको छ। 2072 सालको भूकम्पले सामान्य चर्किएको सडक 2078 सालको वर्षमा करिब 10 र 20 सेन्टिमिटर भासिएको थियो। यसपल्टको वर्षमा भने करिब 1 मिटर सडक भासिएको पुष्पलाल मध्यपहाडी राजमार्ग योजनाको कार्यालय काभ्रेपलाञ्चोकका सुपरभाइजर प्रदीप राईले जानकारी दिएका छन्। सडक भासिने क्रम भने रोकिएको छैन। वर्ष दिन अघि पनि सडक सामान्य चर्किएको थियो। हिउँदमा रोडा हालेर पेलेर मर्मत गरिएको थियो। राईले भने यसपल्ट करिब आधा मिटर सडक भासिएको छ। भूकम्पले सडक चर्किएको थियो, झरी पर्न थालेपछि दब्न थालेको छ। भासिएको सडकको डिलतर्फको भाग पनि पहिरोको रूपमा भत्किएको छ। माथिल्लो सडक भासिएपछि सोही सडकको तल्लो टर्निङका सडकलाई समेत असर पर्ने देखिएको छ। पश्चिम नवलपरासीको सुस्ता स्थित नारायणी नदीको घोलमा डुङ्गा पल्टिँदा 3 जनाको मृत्यु भएको छ। वनभोज खाएर फर्किँदै गरेका युवा चढेको डुङ्गा सुस्ता गाउँपालिका 4 को नर्सई स्थित नारायणी नदीको घोलमा हिजो सोमबार पल्टिँदा दुर्घटना भएको पश्चिम नवलपरासी प्रहरी प्रमुख ऋषिराम कणेलले जानकारी दिएका छन्। उनका अनुसार डुङ्गा दुर्घटना हुँदा सुस्ता 4 का 22 वर्षीय गुड्डु हरिजन, सोही स्थानका 18 वर्षीय निरज हरिजन र 18 वर्षीय रञ्जित गुप्ताको मृत्यु भएको छ। डुङ्गामा सवार 2 जना नदीमा डुबेर घाइते भएका छन्। घाइते हुनेमा 22 वर्षीय किशोर हरिजन र सोहित साहनी रहेका छन्। उनीहरूलाई उपचारका लागि भैरवा लगिएको छ भने घटनाबारे थप अनुसन्धान गरिने प्रहरीले जानकारी दिएको छ। पटक पटक सूचना जारी गर्दा पनि अटेर गरेपछि पोखरा महानगरले आज मंगलबारदेखि पार्किङ प्रयोजन विपरीत प्रयोग भएका अन्डरग्राउन्ड खाली गराउने भएको छ। महानगरले सोमबार हिजो सूचना जारी गरी आज मंगलबारबाट अन्डरग्राउन्डमा बनेका व्यावसायिक संरचना खाली गराउने जनाएको थियो। महानगरको सूचनामा भनिएको छ, पोखरा महानगरपालिका भित्र रहेका भूमिगत पार्किङलाई सही प्रयोजनमा लागि गर्न गराउन सम्बन्धित घरधनी र व्यवसायीहरूलाई सार्वजनिक रूपमा पटक पटक आग्रह गर्दा पनि अटेर गरी प्रयोजन विपरीतका सञ्चालनमा रहेका भूमिगत पार्किङहरू आज मंगलबारदेखि महानगर आफैले खाली गर्ने बेहोरा जानकारीका लागि सबैमा अनुरोध गरिन्छ। पोखरा न्यू रोड क्षेत्रबाट अन्डरग्राउन्डमा प्रयोजन विपरीत बनेका संरचना हटाइने र अटेरी गरे डोजर चलाएर भए पनि खाली गराइने महानगरले जनाएको छ। धेरैजसो आफै हटाइसकेका छन्। नहटाएका ठाउँमा आजदेखि डोजर चल्छ। मेयर धनराज आचार्यका प्रेस संयोजक भीम थापाले भने पोखरा महानगरले भदौ 13 गते 35 दिने म्याद दिएर भवनका भूमिगत तलालाई प्रयोजन अनुरूप नै पार्किङमा प्रयोग गर्न अनुरोध गरेको थियो। म्याद सकिनै लाग्दा महानगरले असोज 12 गते सिर्जना चोकमा औपचारिक कार्यक्रम गर्दै भूमिगत पार्किङ सुरु भएको उद्घोष पनि गरेको थियो। चितवन जिल्लाका संवेदनशील क्षेत्रको सुरक्षाको जिम्मा नेपाली सेनाले लिएको छ। सुरक्षाका दृष्टिले संवेदनशील मानिएका क्षेत्रमा कालीबहादुर गणले सुरक्षाको जिम्मा लिएको छ। जिल्ला सुरक्षा समितिको निर्णय र केन्द्रीय सुरक्षा रणनीति अनुसार सुरक्षाको जिम्मा सेनाले लिएको प्रमुख जिल्ला अधिकारी असमान तमाङले जानकारी दिएका छन्। उनका अनुसार कारगार कार्यालय चितवन र नागरिक उड्डयन प्राधिकरण भरतपुरको सुरक्षाको जिम्मा सेनाले लिएको छ। उनले भने महत्त्वपूर्ण प्रतिष्ठान र संवेदनशील क्षेत्रमा सेनाले सुरक्षाको जिम्मा पाएको छ। केन्द्रीय सुरक्षा रणनीति अनुसार जिल्लामा 3 निर्वाचन क्षेत्रमा सेनाले गस्ती बढाएको पनि उनले जानकारी दिएका छन्। नियमित रूपमा निर्वाचन सुरक्षा रणनीति अनुसार गस्ती बढाएको भन्दै उनले सेनाले आफ्नो नीति अनुसार काम गरेको बताएका छन्। निर्वाचनको सुरक्षाका लागि जिल्लामा नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानका कर्मचारी परिचालन भइरहेको पनि उनको भनाइरहेको छ। मक्सिर 10 गतेसम्म संवेदनशील क्षेत्रको सुरक्षाको जिम्मा सेनाले लिने पनि उनले जानकारी दिएका हुन्। जिल्ला प्रशासन कार्यालय सुर्खेतले सुरक्षाकर्मीले लगाउने पोसाक अन्य व्यक्तिहरूले प्रयोग नगर्न उर्दी जारी गरेको छ। केही सर्वसाधारण तथा सुरक्षाकर्मीका नातेदारले समेत यस्तो लुगा लगाएको भन्ने सूचना आएपछि प्रशासनले यस्तो उर्दी जारी गरेको छ। सुर्खेतका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले सुरक्षा निकायका व्यक्तिहरूले लगाउने पोसाक अन्य व्यक्तिहरूले लगाएको पाइएको खण्डमा कानुन बमोजिम कारबाही गर्ने बताएका छन्। उनका अनुसार उक्त पोसाक सुरक्षाकर्मी बाहेक अन्य व्यक्तिले प्रयोग गर्न नपाउने बताएका छन्। मक्सिर 4 गते हुने चुनावका लागि दल तथा उम्मेद्वारले पर्सिदेखि चुनावी प्रचारका कार्यक्रम गर्न पाउने भएका छन्। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य चुनावका लागि उम्मेद्वारले पर्सिदेखि मक्सिर 1 गतेसम्म प्रचार प्रसार गर्न सक्ने व्यवस्था रहेको निर्वाचन आयोगले जानकारी दिएको छ। निर्वाचन आचार संहिता 2079 को दफा 13 मा राजनीतिक दल, उम्मेद्वार, दलको भातृ संगठन तथा सम्बन्धित व्यक्तिले जुलुस, आमसभा, कोणसभा, बैठक, भेला वा चुनाव प्रचार प्रसार सम्बन्धी कार्य गर्दा पालना गर्नुपर्ने आचरणको व्यवस्था गरिएको छ। उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भएपछि मतदान हुने दिनभन्दा 17 दिन अघिदेखि मात्र चुनावी प्रचार प्रसार अन्तर्गत जुलुस, आमसभा, कोणसभा गर्न सञ्चार माध्यममा आफ्नो चुनाव सम्बन्धी सामग्री प्रकाशन वा प्रसारण गर्न सकिने व्यवस्था रहेको छ। निर्वाचन आयोगमा केही उजुरीहरू उम्मेद्वारलाई फसाउने नियतका साथ आएको पाइएको छ। निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले कतिपय उजुरीहरू अरूलाई फसाएर फाइदा लिने गरी झुटा विवरणसहित आएको जानकारी दिएका छन्। सोमबार अपराह्न न्युज एजेन्सी नेपालसँगको संक्षिप्त कुराकानीमा उनले आयोगमा सो सम्बन्धी 150वटा उजुरी रहेको र करिब 50वटा उजुरी भने कारबाहीको लागि योग्य रहेको स्पष्ट पारेका छन्। निर्वाचन आयुक्त भण्डारीले विगतको निर्वाचनहरूमा भन्दा अहिले हुन गइरहेको निर्वाचनमा आचार संहिता उल्लङ्घनको घटना कम देखिएको समेत बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कार्तिक 18 गतेदेखि चुनावी सभामा सहभागी हुने भएका छन्। निर्वाचन आयोगले कार्तिक 17 गतेदेखि मात्रै ठूला आमसभा गर्न स्वीकृति दिएकोले एमाले त्यही अनुसार चुनावी सभा गर्ने योजना बनाएको हो। अध्यक्ष ओलीले कार्तिक 18 गतेदेखि निर्वाचनको सुन्ने समय अघिसम्म 41 जिल्लाका 55 बढी आमसभालाई सम्बोधन गर्ने भएका छन्। दार्चुलाबाट कार्तिक 18 गते अध्यक्ष ओलीले यसपालिको चुनावी आमसभा सम्बोधन गर्ने भएका छन्। विगतमा नेकपा एमालेमा रहँदा गरेका कामलाई देखाएर नेकपा एकीकृत समाजवादीले आगामी चुनावका लागि महत्वाकांक्षी योजना र कार्यक्रम सहितको घोषणा पत्र ल्याएको छ। पार्टी गठनको 1.5 वर्ष पूरा नहुँदै संघीय चुनाव लड्न लागेको एकीकृत समाजवादीले एमालेलाई सुधार्ने प्रयास असफल भएपछि विद्रोह गर्नु परेको दावी गरेको छ। हामीले नेकपा एमालेमा व्याप्त अवसरवाद, गैर कम्युनिस्ट विचार, आचरण र कार्यशैली सुधार्नका लागि धेरै प्रयास गर्यौं घोषणा पत्रमा भनिएको छ। एमाले नेतृत्वलाई र ठिक ठाउँमा ल्याउन नसकिने ठहर गरेपछि हामीले विद्रोह गर्यौं र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी गठन गर्यौं। अहिले हामी कलम चुनाव चिन्ह लिएर यहाँहरूमाझ आएका छौं। अध्यक्ष केपी ओलीसँगको विवादका कारण नेकपा एमालेबाट बाहिरिएको समूहले अघिल्लो वर्षको भदौमा एकीकृत समाजवादी गठन गरेको थियो। राप्रपाले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको एजेन्डा अघि सारेको छ। आसन्न प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि राप्रपाले हिजो सोमबार सार्वजनिक गरेको घोषणा पत्रमा अभिभावकीय संस्थाका रूपमा राज संस्था र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्ने उल्लेख गरेको छ। पूर्ण समानुपातिक संसद हुनुपर्ने उसको प्रस्ताव रहेको छ। प्रदेशलाई खारेज गरेर केन्द्र र बलियो स्थानीय तह भएको दुई तहको शासकीय स्वरूप हुनुपर्ने पनि उसले बताएको छ। संसदमा तेस्रो शक्ति बन्ने दौडमा रहेको नेकपा माओवादी केन्द्रले आगामी सरकार आफ्नै नेतृत्वमा बनाउने घोषणा गरेको छ। केन्द्रीय कार्यालय पेरिस डाँडामा हिजो सोमबार 81 पृष्ठको चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गर्दै माओवादी केन्द्रले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नयाँ प्रधानमन्त्रीका रूपमा अगाडि सारेको छ। आगामी सरकार निर्माणमा निर्णायक हुने अनुमान गरिएको माओवादी केन्द्रले राष्ट्रको नेतृत्व, विकास र विकासका लागि प्रचण्ड नै प्रधानमन्त्री बन्नुपर्ने निष्कर्ष प्रस्तुत गरेको छ। नेताहरूको अभिव्यक्ति र चुनावी गीत मार्फत पनि माओवादी केन्द्रले आगामी सरकारको दावी गर्दै आएका छन्। सोमबार मात्रै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गोर्खा पुगेर प्रचण्ड नै प्रधानमन्त्री बन्ने बताएका थिए। कास्कीमा नेकपा माओवादी केन्द्रका वडा अध्यक्षका उम्मेद्वार सहित केही नेता कार्यकर्ता एमालेमा प्रवेश गरेका छन्। एमाले गण्डकी प्रदेश संगठन कमिटिद्वारा हिजो सोमबार पोखरामा आयोजित कार्यक्रममा माओवादी प्रदेश कमिटी सदस्य राजु शर्मा तिम्लिसिना, पूर्व जिल्ला कमिटी सदस्य चुडामणि विका र भूपाल बहादुर थापा, पोखरा 18 का उपाध्यक्ष नारायण तिम्लिसिना लगायत दर्जनौ नेता कार्यकर्ता एमालेमा प्रवेश गरेका छन्। उनीहरूलाई एमाले संगठन विभाग प्रमुख खगराज अधिकारी, प्रदेश कमिटी अध्यक्ष नवराज शर्मा, पोलिट ब्युरो सदस्य सीता गिरी ओली, केन्द्रीय सदस्य कृष्ण थापा लगायत नेताहरूले स्वागत गरेका थिए। हिमालय क्लब पोखरा 16 का अध्यक्ष मोहन थापा र सोही क्लबका संस्थापक अध्यक्ष तीर्थ तमाङ पनि एमालेमा प्रवेश गरेका छन्। काठमाडौँ 2 मा राप्रपा उम्मेद्वार कुन्ती देवी पोखरेलले पटक पटक चुनाव जितेर काम नगर्ने र क्षेत्र परिवर्तन गर्दै हिँड्ने उम्मेद्वारहरूलाई विदाई गर्न आफ्नो उम्मेदवारी रहेको बताएकी छिन्। उनले आफ्नो निर्वाचन क्षेत्रमा घर दैलो अभियानमा यस्तो बताएकी छिन्। चुनाव जितेर महत्त्वपूर्ण पदमा पुग्दा पनि जनताको पीर मर्का बुझ्न फर्केर नआउने नेतालाई विस्थापित गर्नुपर्ने दाबीसहित मतदाता बीच आफू आएको बताउँदै उनले यसपटक आफूलाई सेवा गर्ने मौका दिन आग्रह समेत गरेकी छिन्। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन 2079 केन्द्रीय प्रचार प्रसार समितिको बैठकलाई सम्बोधन गरेका छन्। जुम प्रविधि मार्फत सोमबार अपराह्न बसेको बैठकलाई सभापति देउवाले सम्बोधन गरेका हुन्। सभापति देउवाले प्रचार प्रसार समितिका सदस्यहरूलाई लोकतान्त्रिक पद्धति र संविधानको रक्षाका लागि कांग्रेसका पक्षमा व्यापक जनमत बढाउने ढंगले निर्वाचनको प्रचार प्रसार अभियान सञ्चालन गर्न निर्देशन दिएका छन्। देउवाले अघिल्लो निर्वाचनमा कांग्रेस कम सिटमा विजयी हुँदा देशको आर्थिक सामाजिक विकास र लोकतान्त्रिक पद्धतिको विकासमा आएको अवरोधलाई ध्यानमा राखेर यसपटक कांग्रेसको नेतृत्वमा संघीय लोकतान्त्रिक गणतन्त्र र संविधानप्रति प्रतिबद्ध राजनीतिक दलहरूको बीच चुनावी तालमेल भएको उल्लेख गरेका छन्। कैलाली प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा अहिले रोचक चुनावी प्रतिस्पर्धा हुने आकलन गरिएको छ। अघिल्लो पटक यस क्षेत्रमा रेशम चौधरी निर्वाचित भएका थिए। अहिले नागरिक उन्मुक्ति पार्टीबाट चौधरीकी पत्नी रञ्जिता श्रेष्ठ चौधरी मैदानमा उत्रिएकी छिन्। यहाँ सत्ता गठबन्धनबाट नेपाली कांग्रेसका पूर्व मन्त्री रामजनम चौधरी र नेकपा एमालेबाट टिकापुर नगरपालिकाका पूर्व मेयर तपेन्द्र रावल चुनावी मैदानमा उत्रिएका छन्। अघिल्लो पटक रेशम चौधरी 34,341 मतसहित निर्वाचित हुँदा एमालेकी मदन कुमारी शाह गरिमाले 13,406 मत ल्याएकी थिइन्। कांग्रेसकी ईश्वरी नेउपानेले 11,203 मत पाएर तेस्रो भएकी थिइन्। यसपटक रेशम चौधरीको विरासत जोगाउन रञ्जितालाई चुनौती रहेको छ। 2048 यता अघिल्लो पटक पहिलो पटक संसदीय यात्रामा ब्रेक लागेका चौधरीलाई पनि कमब्याक गर्न सजिलो छैन। 2074मा मेयर भएका एमालेका रावललाई पनि जित निकाल्न सहज रहेको छैन। यहाँ त्रिपक्षीय प्रतिस्पर्धा हुने आकलन गरिएको छ। तिनैजना उम्मेद्वार आफ्नो जित हुने दावी गरिरहेका छन्।
क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा आजदेखि थुनछेक र बहस सुरु हुँदैछ। सन्दीप विरुद्ध हिजो सोमबार जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको थियो। काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयका जिल्ला न्यायाधिवक्ता लक्ष्मण उपाध्यायका अनुसार आजदेखि प्रतिवादीको बयान लिने काम सुरु हुने र त्यो सकिए लगत्तै थुनछेक बहस हुनेछ। सम्भवतः बुधबार साँझसम्म अदालतको फैसला आउने बताइएको छ। प्रहरीको अनुसन्धान प्रतिवेदनको आधारमा सरकारी वकिलको कार्यालयले सन्दीपलाई 10 देखि 12 वर्ष कैद सजाय र पीडितलाई क्षतिपूर्ति माग दावी गर्दै मुद्दा दर्ता गरेको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले हिजो सोमबार अभियोग पत्र दर्ता गराएसँगै लामिछानेमाथि लागेको अभियोग अदालती छिनोफानोको प्रक्रियामा प्रवेश गरेको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका सह न्यायाधिवक्ता अच्युत मणि नेउपानेका अनुसार जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको अनुसन्धानका क्रममा प्राप्त राय सहितको प्रतिवेदनलाई टेकेर अभियोग पत्र दर्ता गराइएको छ। अनुसन्धानका क्रममा देखिएका विषय र प्रमाणहरूलाई समावेश गरेर अदालतमा मुद्दा दर्ता गराएका छौँ। उनले भने, अब यो विषयको छिनोफानो अदालतबाट हुनेछ। सरकारी वकिलले पेश गरेको अभियोग पत्रको आधारमा अदालतले आज मंगलबारबाट प्रारम्भिक सुनवाई सुरु थाल्ने बताइएको हो। लामिछाने विरुद्धको अभियोगलाई पुष्टि गर्न सरकारी वकिलले पीडितको बयान बाहेक 5वटा प्रमाणलाई मुख्य आधार समेत बनाएको छ। होटल काठमाडौँ इनबाट सङ्कलित 12 सीसीटीभी फुटेज, होटलमा रहेको गेस्ट रजिस्टर, सन्दीपले पठाएको स्न्यापच्याट म्यासेजको तस्बिर, बोजिनी रिसोर्टबाट सङ्कलित बिल भरपाई र प्रसुति गृहमा गरिएको पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदनलाई अदालतमा प्रमाणका रूपमा पेश गरिएको छ। यी प्रमाणका आधारमा जिल्ला अदालत काठमाडौँले प्रारम्भिक सुनवाई गरेर लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने, धरौटी तोक्ने वा साधारण तारिकमा छोड्ने मध्ये एउटा आदेश दिन सक्नेछ। अभियोग पत्रमा सरकारी वकिलले मुलुकी अपराध संहिताको दफा 219 उपदफा 3 को घमा भएको व्यवस्था अनुसार 10 देखि 12 वर्षसम्म जेल सजाय गर्न माग दाबी गरिएको छ। अभिनेता पूर्णविक्रम शाह पल्साको तर्फबाट जिल्ला अदालत नवलपुरको फैसला विरुद्ध उच्च अदालत पोखरामा पुनरावेदन दर्ता गर्ने तयारी भएको छ। शाहका कानुन व्यवसाय वरिष्ठ अधिवक्ता कमला मोहन वाग्लेले यही हप्ता पुनरावेदन दर्ता गरिने जानकारी दिएका छन्। पल विरुद्ध नाबालिगमाथि जबरजस्ती करणी मुद्दामा नवलपुर जिल्ला अदालतले भदौ 21 गते सफाई दिएको थियो। जबरजस्ती करणीको अभियोजनमा सफाई दिएको भए पनि शाहलाई बाल यौन दुरुपयोगमा दोषी ठहर गर्दै 2 वर्ष 6 महिनाको कैद सजाय र नाबालिकालाई 10 लाख रुपियाँ जरिमानाको फैसला सुनाएको थियो। सोही फैसला विरुद्ध पुनरावेदन पत्र दर्ता गराउन शाहका कानुन व्यवसाय उच्च अदालत पोखरा जान लागेका छन्। शाहका वकिल यदुनाथ खनालका अनुसार जिल्ला अदालतबाट भएको सो फैसला त्रुटिपूर्ण छ र त्यही आधारमा उनीहरूले पुनरावेदन गर्न लागेका हुन्। जिल्ला अदालतको फैसलामा नाबालिगमाथि बलात्कार भएको पुष्टि हुन नसकेको भन्दै शाहले जबरजस्ती करणीको अभियोजनबाट सफाई पाएका थिए, तर प्रमाणमा प्राप्त भएका अडियो र म्यासेजहरूको आधारमा बाल यौन दुरुपयोगमा सजाय भएको हो। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ, जसको प्रभावले देशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। आज दिउँसो पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। राति प्रदेश नम्बर 1 गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। भोलि देशका पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा भोलि हल्का वर्षाको सम्भावना रहेको बताइएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।